सो गुड मर्निङ हैन, यो न्युज चाहिँ तपाईहरुले सुन्ने जरुरती छ हैन, एकपल्ट सुनेर हेरिदिनु होला। मैले बिहान एउटा सानो क्याप्चर गरेर हालिदिएको हैन, अनि यो न्युज चाहिँ तपाईहरुले सुन्नु होला भन्ने अनुरोध छु।
नेपालमै छ यस्तो गाउँ जहाँ बिहे नगरी बित्छ जिन्दगी। यो सुन्दा अचम्म लाग्न सक्छ। यो खबर गोरखाका विकट गाउँहरूको हो। बिहे छ न्यायकी कान्छी गुरुङ 29 वर्ष पुगिन्। न घरमा बिहेको कुरा गर्छन् न कसैले उनलाई बिहे गरौँ भन्ने प्रस्ताव राख्छन्। अहिलेसम्म उनको लगन जुरेको छैन। गाउँमा केटा छैनन्, म मात्र होइन, हाम्रो गाउँमा थुप्रै केटीको बिहे भएको छैन। कतिको बिहे नभएरै कपाल फुलिसक्यो, गुरुङले भनिन्। तरी गोर्खाको बिही छ न्याकमा रहेको करिब 45 घर धुरीको एकै गाउँमा घरै पछि जस्तो बिहे गर्ने उमेरका तर बिहे नभएका युवतीहरू छन्। बिहे गर्ने उमेरका युवती धेरै हुने युवक पढाइ रोजगारीको सिलसिलामा गाउँ छोडेर जाने भएपछि गाउँका युवतीको बिहे नभएको स्थानीय बताउँछन्। मैले एक कक्षा पनि पढिन, घरमा घाँस दाउरा गरेर बसे, केही नजान्ने मलाई कसले पो बिहे गर्थ्यो, स्थानीय देवानी गुरुङले भनिन्। उनी अहिले 35 वर्ष पुगिन् तर बिहे भएको छैन। छिमेकमा एकै घरमा 2-3 जनाको बिहे नभएको धेरै छन्। म त बुढी भएँ, भर्खरका बिहे गर्ने उमेरका पनि केटी धेरै बाँकी छन्। बिहे गर्ने उमेरका युवती धेरै हुने युवक पढाइ रोजगारीको सिलसिलामा गाउँ छोडेर जाने भएपछि गाउँमा युवतीहरूको बिहे नभएको स्थानीय बताउँछन्। देवानी अहिले मनास्लु पदमार्गको बाटो छेउमा होटेल गरेर बस्छिन्। उनलाई बिहे गरौँ जस्तो पनि लाग्न छाडिसक्यो। लगन जुरेन, कर्ममा नलेखेर होला नि, उनले भनिन्। बिहे गर्न कसलाई पो मन हुँदैन र मसँगैको र बिहे हुन बाँकी साना पनि थुप्रै छन्। 6 वर्ष अघि आमाको मृत्यु भएपछि उनी भावविह्वल भएर घरबाट निस्किन्। खेतीपाती र घर धन्दा बाहेक केही नजानेकी उनी पेवामा होटेल व्यवसाय गरेर बसेकी छन्। न्याकका स्थानीयले अहिले पनि छोरालाई सहर र छोरीलाई गाउँमै राख्ने गर्छन्। कतिपयले छोरीलाई पढाउँदैनन्। पढ्न रोजगारीको सिलसिलामा सहर झरेका युवाले गाउँका केटी बिहे गर्न नमान्दा थुप्रै युवतीको बिहे भएको छैन।
म त के बनेको होला हौ भनेर पागल भनेर हैन नाच्यो, हेर्न सक्नेछ हैन। यो चाहिँ कहाँको हो भनेर मैले यो न्युज चाहिँ लोकेसन तपाईहरुको यहाँ हालिदिनेछु, हेरिदिनु होला एकपल्ट हैन। हस् त, अनि thank you, subscribe गरिदिनु।